Sultan Comedy YouTube channel, youtube.com/Farsi Network. Farsi Network हेर्न कै लागि।
दीपक र दिपाको छोरो भएर खेलेको उसकै छोरो हो भन्नुको लागि त ऊ हिट भएको हो नि त। अब ऊ हिट भएको कुरामा चाहिँ अब दुःख पनि लागेन, सुखै लाग्यो।
एकदम एकदम।
तर अब तपाईँको छोरो होइन भन्दा भन्दाखेरि त मेरो नभए कसको हुने भनेर अनि म ठ्याक्क मैले त्यो राजको र आशिकको, उसको दाइको नाम आशिक हो, अनि उसको चाहिँ व्रतबन्ध गर्ने बेलामा मैले घरमा सप्ताह पनि लगाएको थिएँ।
हजुर
अनि सप्ताहको साङ्गेको दिन उनीहरूको व्रतबन्ध पनि गरेको, त्यो बेला त्यो त सत्य युनिटलाई बोलाएको थिएँ। अनि दिपाजी दिपकजी दुवैजना आउनुभएको थियो। अनि पुग्ने बित्तिकै मैले प्रश्न गरेँ दिपालाई, दिपा अनि के हो एक ठाउँ गएको, मलाई त एउटाले चाहिँ मेरो छोरो होइन कहाँ हुनु, यो त चाहिँ उसको छोरो हो, यो त दिपक र दिपाको छोरो हो भनेर मलाई झन्डै मारेको थियो, ज्यान बचाउने गाह्रो हो। धन्न त्यसरी त्यसले मलाई कुटेर मारे भएदेखि आज मैले एउटा शुभ कार्य गर्न पाउँथिनँ। अब छोरो मेरो हो, अब दर्शकहरू तिम्रो भन्छन्, मैले केही गरेकै छैन, तिमीले कसरी पायो मेरो छोरो भनेको।
ल ल ल
तेरिका दाइ के कुरा गरे, यो त यस्तो भगवान्को ठाउँमा पनि तपाईँ चाहिँ जोक गर्ने भन्नु होइन, अब भएको कुरो भने नि एउटा व्यथा चाहिँ भनेको। यहाँ त छोरो त मेरो हो, यत्रो गरिरहेको छु, व्रतबन्धमा तिमी त यहाँ भोज खान आएकी छौ, के खर्च सर्च त गरेको छैनौ, आखिर बाहिरतिर त तिम्रो छोरो भन्दा छन्, आखिर रहस्य के हो भने के मैले
ल ल ल, ठिक छ।
एउटा कुरा भन्दै आएको हो कि राजले चाहिँ मैले 2.5 वर्षमा चाहिँ उसलाई एउटा एडमा लिएर आएको थिएँ।
भन्नुहोस् भन्नुहोस्।
अनि एडमा चाहिँ बिहान चाहिँ अब 6वटा एड गर्नुपर्ने स्वास्थ्यको होइन, अब साथीहरू त्यस्तै थियो ग्रुपहरू, 6वटा एड मैले डाइरेक्सन गर्नुपर्ने, नयाँ कलाकार ल्याउनु पर्ने, एकै दिन सक्नुपर्ने।
हजुर
म पनि एकदम चाहिँ अब जोसिलो मान्छे हो, ल ठिक छ गर्ने भए गरौँ भनेर गर्दै गर्दै जाँदाखेरि त अनिखेरि मैले त्यतिखेर 3वटै बच्चाहरू लिएर गएको थिएँ होइन।
हजुर
एउटा चाहिँ त्यो छोराछोरी बिच भेदभाव नगरौँ भन्ने हिसाबमा चाहिँ एउटा चाहिँ स्वास्थ्यको एड थियो। अनि त्यो एड गर्ने बेलामा बिहान 6 बजे घरबाट उठाएर लिएर गएको, छोरोको पाल्न आउने बेला राति 7:30 बज्यो। एक्सन भन्ने बेला छोरो त निदाउँछ होइन, बिचरा अब सानै थियो, 2.5 वर्ष बच्चा दिनभरि खेल्यो उफ्रियो धन्य है।
हजुर हजुर
अनि त्यसपछि बडो मुस्किलले त्यो एड गरियो। गर्ने बेला नि अब यसो एक्सन भन्न थाल्यो, ऊ त यसो गरेर निदाउँछ, फेरि लाउने क्यामेरा रोल भन्यो, ऊ त यसो निदाइसकेको हुन्छ। अनिखेरि त्यसलाई यसो चिमटेर हुन्छ, के गरेर कसो गरेर बल्ल बल्ल उ गर्यो। फेरि सुटिङ थियो बोर्डिङ स्कुलमा है, शिक्षकहरूले मार्लान् भन्ने डर, यो तपाईँ चाहिँ एउटा राम्रो अभिभावक भनेको झन् बच्चालाई चिमट्ने, यति सानो बच्चालाई बिहान 6 बजीदेखि लिएर आउने अहिलेसम्म नगर्ने, पहिला उहाँको किन नगरेको, पहिला उहाँको गरेर पठाउनु पर्थ्यो नि त बच्चाको भन्छन्।
हजुर
अब सुटिङको कुरा तपाईँ पनि धेरै फिल्ममा हिरोहरू खेलिसक्नु भएको मान्छे, समस्या फेरि एक दिनमा 6वटा सक्नुपर्ने।
हजुर हजुर
अनि पछि उसलाई चाहिँ टक्क मोनिटर गरेर मैले राखेर, मेरो पनि यसो ठ्याक्क चल्छ क्या दिमाग चाहिँ। अनि अब के गर्नु भन्छ, हे बाबु तिमी यसरी रोएर हुन्छ बा, तिमी यस्तो राम्रो मान्छे रुनुहुन्छ, रुँदा त मान्छे नराम्रो देखिन्छ, ल हेर त तिमी रोएको सबै त्यहाँ देखिन्छ भने मोनिटर खोलिरहेको थिएँ, क्यामेरा उसमा चाहिँ रोल गरिराखेको थियो। अनि हेर अँ हो भन्यो, हेर न त्यहाँ हो कि होइन मोनिटरमा भने, कहाँ भने ऊ त्यहाँ भने। अनिखेरि त्यहाँबाट हेर्न थाल्यो, अनि रुन्छ यसरी हाँसे हाँसे गर्छ होइन बालक्रीडा अनुसार। अनि त्यो मोनिटर हेराइ हेराइकन मैले त्यो सकेँ।
हजुर
अनि त्यसपछि 4.5 वर्षको भइसकेपछि एउटा सिरियलमा खेलाएको थिएँ मैले उसलाई। अनि सिरियलमा खेलाउँदाखेरि चाहिँ एउटा बुढो थियो, उसको बाउ बन्ने, अनि बाउले डायलग बोल्नै सक्दैन बोल्नै सक्दैन बोल्नै सक्दैन है, 3 घन्टा भइसक्यो, मलाई एकदम गाह्रो भइसक्यो के गर्ने। अनि त्यसरी ठ्याक्क टी चिया लिएर आयो, त्यसरी टी ब्रेक गरेर ल राज यो चाहिँ डायलगको डाइरेक्टर तिमी, ल तिमी गर भन्छ। अनिखेर राजले सिकायो उसलाई डायलग चाहिँ के थियो भनेदेखि, देखिस् चोरेको हो कि होइन रहेछ, छोराछोरीलाई धेरै पुल पुर्याएर नराख, भोलि साँच्चीकै चोर होलान् अनि पुनपुरोमा हात राखेर रुनु पर्ला भन्ने डायलग थियो।
हजुर हजुर
राजलाई त कण्ठ भइसकेको थियो। अनि टक्क उसले सिकायो, एक्सन भन्यो, उसैले गर्यो त्यतिखेर। अनि त्यसपछि 7 वर्षमा जब तितो सत्यमा आएको थिएन, 7 वर्ष पुग्दाखेरि एउटा कालखण्ड भन्ने सिरियल गर्नुको लागि गोर्खा गएको थियौँ। अनि उसलाई त अब त्यो बच्चैदेखि एकदम मेन रोल थियो उसको, पुन्टु भन्ने रोल थियो कालखण्डमा, एउटा पुरस्कृत उपन्यास हो त्यो। त्यसो चाहिँ मैले काम गर्ने मौका पाएको थिएँ, त्यसको रिटर्न र त्यसको एउटा चिफ एसिस्टेन्ट गर्ने र त्यसमा एउटा चाहिँ लिड रोल गर्ने मौका मैले पाएको थिएँ। गोर्खामा सुटिङ भइरहेको थियो।
हजुर
अनि अब म त सुटिङमा हुन्छु, सबतिर हेर्नु पऱ्यो भनेर एकजना उसको मामालाई लिएर गएको थिएँ। अनि राति अनिखेर त्यहाँबाट पिसाब फेर्नु अलिकति रातमा चाहिँ ओस्यानमा चाहिँ सुइँकाइदिने बानी थियो कि सानोमा
हजुर हजुर
है। बेलुका गऱ्यो, अनिखेर त्यहाँबाट बिहान त भिजिरहेको हुन्छ, कसले भनेर राजलाई भन्यो भनेदेखि बाबु तैँले मुतिछस् भनेर भन्यो भनेदेखि कहाँ मुत्नु मैले मुत्या छ त भनेर अनिखेर त्यहाँबाट ऊ चाहिँ अब उसको अगाडि को छ, मामु छ भने मामु, आफू छ भने आफ्नो चाहिँ पेन्टी छाम्न आउँथ्यो कि यसो गरेर के भन्छ अब त्यो शब्द मैले भनिहालेँ, भन्नुहुन्थ्यो कि हुन्थेन, मतलब ठाउँमा छाम्न आउँथ्यो कि त्यो अब पाइन्ट साइन्ट के लाछ अर्थात् नाइट ड्रेस के लाछ त्यहाँ चाहिँ कहाँनिर भित्र पिसाब फेर्दाखेरि त्यहाँ छाम्न आउँथ्यो, त्यति बाटो थियो।
हजुर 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 हजुर।
अनिखेरि राति पिसाब फेर लाँदो रहेछ त्यो मामा चाहिँले पिसाबै फेर्दो रहन्छ, फेरि पिसाब बाबु पिसाब फेर भन्छ, निदाइरहेछ पिसाबै फेर्दो रहन्छ। अनि अब के गर्ने त्यो मान्छेको जाडो महिनामा पसिना आएछ मामाको एकदमै कि जाडो महिना छ तर पसिना आएछ, पिसाब फेर्दैन, नफेरौँ भिनाजुले पिट्छन् फेरि भोलि त्यहाँ पिसाब फेर्दैला ओछ्यानमा भोलि होटलमा गाली गर्छ भन्छ। अनि उसलाई एउटा आइडिया आएछ, अब यी भान्जा चाहिँ एकदम चाहिँ फिल्मको चाहिँ किरोले टोकेको छ यिनलाई, त्यो कारणले भन्नु ए भान्जा पिसाब फेर्नुहोस् एक्सन भनेपछि राजले त्वार्र पारे है। अनि भोलिपल्ट के भान्जा पिसाब फेर्नुहोस् भन्दा नटेर्ने, भान्जा पिसाब फेर्नुहोस् सु गर्नु गर्दो रहेछ, नगर्ने फेरि ए भान्जा ल पिसाब फेर्नुहोस् है एक्सन भनेपछि त्वार्र पार्दो रहेछ। पलिसपट्टि पनि एक्सन भन्यो अनि त्वार्र पार्नु पर्यो। मलाई त यति डर भयो यहाँ घरमा आएर त्यो टोइलेटमा जाँदाखेरि पनि टोइलेटभित्र छरेपछि बाहिर चाहिँ ए बाबा एक्सन भन्नु भन्ला भन्ने डर के।
ल ठिक छ। भनेपछि यो रमाइला खुसी भए किस्साहरू राज आचार्यका।
तर यो कुनै चाहिँ कपाल कल्पित कुराहरू होइन, भएको कुराहरू
होइन, एकदम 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 यतिसम्म पनि कुरा बनाउन चाहिँ जान्नुहुन्न तपाईँ, मलाई थाहा छ।
हो त्यो हो, त्यति त दिमाग पनि छैन नि।
भन्नाले जति बेला चाहिँ अब हाम्रो आशिक जो तपाईँको छोरा उहाँ पनि फिल्म लाइनमा हुनुहुन्छ होइन?
होइन, ऊ आशिकको चाहिँ कुरा के हो भने कहाँबाट के देख्नु भएछ दिपकजीले, दिपक राज गिरीले, अनि उहाँले चाहिँ ल छोरालाई उ गर्नु पर्यो, एउटा चाहिँ रोल खेलाउनु पर्यो भनेर उहाँले चाहिँ भन्नुभयो। अनि त्यसपछि आएर गोपाल अधिकारीजी हुनुहुन्थ्यो त्यतिखेर चाहिँ प्रोडक्सन म्यानेजर तितो सत्यको, अनि उहाँले आएर ल लानु पर्यो भन्नुभयो, ल भनेर मैले पठाइदिएँ।
हजुर, टुवा केन्द्रले
अनि उसको अनि उहाँको चाहिँ आशिकको राजको दाजुको चाहिँ कलाकारिता चाहिँ तितो सत्यमा कन्टेनर नम्बर 10बाट चाहिँ सुरु भएको हो।
निकै लोकप्रिय थियो त्यो बेलामा चाहिँ।
एकदमै ऊ भएको थियो। अनि त्यसपछि पछि गर्नुभयो, त्यसपछि त्यही हेरेर अनिखेर महेन्द्र बुढाथोकीले एउटा चाहिँ मैदान भन्ने फिल्म बनाउनु भएको थियो। अनि त्यो फिल्मको लागि चाहिँ ल छोरोलाई चाहिँ पठाउनु पर्यो, छोरोलाई चाहिँ यसो खेलाउनु पर्यो भन्नुभयो। तर ऊ त्यतिखेर 9 कक्षा पढ्दै थियो, अनि ऊ त्यति विधि खेल्न मानेन। तै पनि होइन, अब साथीले भनिसक्यो, मैले वचन दिइसकेँ, ल जा म्यानेज गरिदिन्छु भनेर त्यहाँ गएँ। तर त्यही त हो नि सुटिङको, त्यहाँ पनि एकदम खुसीका रङहरू के, तपाईँको छोरा हाम्रो छोरो जस्तो हो, हामी गरिहाल्छौँ नि भन्नुभयो डाइरेक्टर प्रड्युसरहरूले, होला नि त भनेर पठाएँ।
हजुर हजुर
अनिखेर त्यहाँबाट तपाईँ बरु स्कुल चाहिँ हामी ह्याम्पर गराउँदैनौँ, स्कुललाई चाहिँ डिस्टर्ब गराउँदैनौँ, मिलाएर गर्छु भन्नुभयो भने यति मिलाउनु भएर छ कि तपाईँको घरमा 6 बजे लिन आउनुहुन्थ्यो, कहिले त 5 बजे लिन आउनुहुन्थ्यो, एकजना मिलन सुवेदी भन्ने को हुनुहुन्थ्यो। अनिखेरि ल चोबारमा ल राखिदिनु हुँदो रहेछ। अनिखेरि रातको सिन पर्दो रहेछ रेखा थापासित, रेखा थापा अर्को सुटिङमा हुनुहुँदो रहेछ। अनि रेखा थापा आइपुग्ने टाइम 4 बजेको दिया हुँदो रहेछ। अनि रेखा थापा कोही बेला त 5 बजे आउनु हुँदो रहेछ।
हजुर हजुर।
मेकअप सेकअप गर्दा चोबारमा घाम गइगयो, अनि कहाँबाट सुटिङ गर्ने? अनि बाबु ल अब आज सुटिङ भएन, बाबुले मार्छ होला, ल बरु क्याटबरु किनिदिन्छु, यो खाऊ, सुटिङ चाहिँ भएन नभन है भनेर सिकाउँदो रहेछन् उसलाई। अनि ऊ चाहिँ घरमा आएर भयो म मेरो बाबासित झुटो बोल्छु, म त भनिदिन्छु बाबालाई भन्दो रहेछ। अब त्यो त भयो भयो, एकचोटि त्यही सुटिङ गर्दै जाँदाखेरि अब अनि यो मुड्खुमा जुन मेरो गाउँको घर हो त्यहाँभन्दा माथि सुटिङ भइरहेको रहेछ। अनि छोरो त आउँदैन, अलिकति त्यतिखेर त सङ्कटकाल छ, एकदमै एकदम बम पड्किने गर्ने यताउति सब किसिमको लागि चाहिँ एकदम विद्रोह चलिरहेछ देशमा। जसरी अहिले मधेसी दाजुभाइहरूले चाहिँ आफ्नो अधिकारको लागि चाहिँ उहाँले गरिरहनु भएको छ या के को लागि गरिरहनु भएको छ, त्यसै गरी त्यतिखेर चाहिँ पुरा चाहिँ आन्दोलन चलिरहेको थियो, जुन अब यो माओवादीहरू भूमिगत भएर एकदम चाहिँ पड्काउने र चड्काउने काम भइरहेको थियो। अनि त्यो बेलामा फोन गर्छु ल आउँछ भन्छ, फोन गर्छ, नाइट सुटिङ होइन, राति 8:30 भइसक्यो खोइ भनेको के भन्छ त्यो प्रोडक्सन म्यानेजर त भने त्यो मुड्खुमा जहाँ चेकपोस्ट छ जहाँ आर्मीहरू बसेको ठाउँमा होइन, यहाँ अब दिनभरि थाक्यो, यहाँ राजा साहब चाहिँ उ गर्दै हुनुहुन्छ। को राजा साहब भने निरसा भने, ए उहाँ राजा साहब चाहिँ यहाँ चाहिँ यसो अलिकति जिउ तताउँदै हुनुहुन्छ, ड्रिङ्क गर्दै हुनुहुन्छ, त्यही भएर हुन्छ। ए तपाईँको राजा साहबले ड्रिङ्क गर्दाखेरि मेरो छोराले त्यहाँ राख्ने, भोलि त्यहाँ भुडुम म पड्क्यो भने के गर्ने नि, त्यो त मेरो छोरो हुँदैन, खुर्क यहाँ लिएर आउनुहोस्, छोरोलाई ल्याउनुहोस्, घरमा राख पुऱ्याइदिनुहोस्, अनिखेर तपाईँ चाहिँ अब राजा साहबलाई रातभरि मनोरञ्जन गराउने हो कि के गर्ने हो गराउनुहोस्, यस्तो कुरा चाहिँ नगर्नु, यस्तो तालो हुनु भोलिदेखि सुटिङमा पठाउँदिनँ भने बिचरा उहाँले पनि एक्सनै नभइकन झन्डै चाहिँ तुर्काउनु भएछ क्यारे। त्यसपछि बोलेको 15 मिनटमा छोरो घरमा, अनि छोरालाई पुऱ्याइदिएर अनिखेर उहाँ राजा साहबलाई उ गर्न जानुभएको थियो।
ल ठिक छ।
त्यतिखेर एउटा चाहिँ अब त्यो रमाइलो घटना भन्ने कि नरमाइलो घटना भन्ने, पहिला त अब दुःखको घटना हो, पछि छोरो घरमा देखेपछि खुसीका रङहरू एकदम छरिन थालिएको पोखिन थाल्यो
शरीर थालीहरू। ल ठिक छ। भनेपछि अब आशिक को चाहिँ चाहना चाहिँ फिल्म खेल्ने हो भने
हो। अब त्यो बेलामा उसले त्यो देख्यो, त्यसपछि कतिचोटि चाहिँ उसले क्याडबरी किनिदिने नगर भनेपछि उसलाई त्यसबाट वितृष्णा भयो, ए यो भने म खेल्दिनँ भनेर भन्यो। अनि मैले पछि त्योभन्दा पछाडि उसलाई एकदम रिक्वेस्ट गरेर मैले एउटा यो 52 घुसा 53 ठक्कर एकचोटि मैले 5 भाग गरेको थिएँ, त्यसमा उसलाई खेलाएको थिएँ। अनि पछि मैले शङ्का भन्ने एउटा सिरियल गरेको थिएँ, जसमा उसले एउटा चाहिँ सेन्टिमेन्ट रोल गरेको थियो। एउटा बुढोले लगेर उसलाई चाहिँ उसको बाउलाई चाहिँ बदला लिनको लागि उसलाई युज गरेर एउटा चाहिँ सेन्टिमेन्ट एकदम क्यारेक्टर थियो शङ्कामा, एकदमै राम्रो रोल गरेको थियो, त्यसमा खेलाएँ। अब उसलाई रुचि चाहिँ त्यति छ, तर ऊ चाहिँ अब फेरि कमब्याक गर्छ गर्दैन थाहा छैन। त्यस कारणले यदि त्यो मैदान सुटिङ गर्दाखेरि उसले चाहिँ राम्रो माहौल पाएको भएदेखि, एकदम चाहिँ उसले पढ्नुमा उसको डिस्टर्ब नभएदेखि, बिहान 5 बजेको त्यो बच्चालाई लगेर चाहिँ चौहारमा राखिदिएर बेलुका चाहिँ सुटिङ भएन भनेर नल्याइदिएको भएदेखि उसले रहर पलाउँथ्यो होला। त्यो भएपछि म त खेल्दिनँ यो सुटिङ भनेर राम्रो हुँदैन, म त खेल्दै खेल्दिनँ भनेर उसले त्यति रुचि नै छोड्यो उसले।
Full time comedy YouTube channel youtube.com/FarsiNetwork। Farsi Network हेर्न कै लागि।